स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयहरू हाम्रो यस कार्यक्रम मार्फत नियमित रूपमा जानकारी गराउँछौँ। नियमित रूपमा बिहान 6:30 बजेको यो प्रभातकालीन समयमा हामी जिज्ञासाको क्रमलाई अगाडि जोडिराखेका छौँ। यहाँले थुप्रै जिज्ञासाहरू हामीलाई पठाउनु भएको छ। पहिलो जिज्ञासा हामी लिँदैछौँ खिलेन्द्र प्रधान, मलाई कस्तो घरमा बस्दा राम्रो हुन्छ भन्नुभएको छ, रङ कुन राम्रो हुन्छ भन्नुभएको छ। जन्ममिति पनि पठाउनु भएको छ 2033 साल ज्येष्ठ 26 गते 3:15 जुन बिहानको समय रहेको छ। विमलेन्द्र प्रधानजीलाई कस्तो घरमा बस्दा अथवा कुन मोडाको घरमा बस्दा राम्रो हुन्छ, रङ कुन राम्रो हुन्छ घरको लागि? उत्तर मोहडा, उत्तर पश्चिम मोहडा, त्यस्तै पूर्व मोहडा यहाँको लागि राम्रो हुन्छ। उत्तर पश्चिम, उत्तर र पूर्व, यो तिनवटा मोहडाको घर यहाँको लागि विशेष प्रभावशाली हुन्छ। र रङ सोध्नु भएको छ यहाँले। रङमा पहेँलो रङ यहाँको लागि राम्रो हुन्छ, त्यस्तै रातो रङ राम्रो हुन्छ, सुन्तला रङ यहाँलाई राम्रो हुन्छ, त्यस्तै गोल्डन सुनौला रङहरू यहाँको लागि बढी प्रभावशाली हुन्छ। यी रङहरूको प्रयोग यहाँले आफ्नो घरमा, कार्यालयमा प्रयोग गर्न सक्नुहुन्छ। र यहाँले नैऋत्य कोणबाट चाहिँ जोगिनु पर्ने हुन्छ। नैऋत्य कोण यदि काटिएको छ, नैऋत्य कोणमा केही गहिरो भागहरू छ भने त्यो चाहिँ यहाँको लागि त्यति शुभ मान्दैन, केही नकारात्मक पक्षहरू चाहिँ बढी छन्। व्यापार व्यवसायको हिसाबले यहाँले ग्रिन अथवा चाहिँ हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ। यहाँले आग्नेय कोणमा मास्टर बेडरुम नगर्नुहोला, किनभने यहाँको रिस अलिकति उग्र प्रकारको छ, उग्र छ, यसले यहाँको सम्बन्धहरू चाहिँ बिग्रिन सक्छन्, यहाँको रिसको मात्रालाई चाहिँ बढाउन सक्छ। त्यसकारण आग्नेय कोणमा बेडरुम यहाँले नबनाउनु होला, अन्य अवस्था भने राम्रो रहेको छ। वास्तुसँग सम्बन्धित कुनै पनि प्रकारका जिज्ञासाहरू रहेका छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि पात्रो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। पात्रो एप्लिकेसनमा गएर वास्तु जिज्ञासा रहेको छ, त्यहाँ वास्तु जिज्ञासामा आफ्ना जिज्ञासाहरू लेखेर फोटोसहित घरको फोटो अथवा चाहिँ कार्यालयको काम गर्ने ठाउँको फोटो खिचेर अथवा चाहिँ हातले बनाएर पनि पठाउन सक्नुहुन्छ। र नक्सा पठाउँदाखेरि त्यो नक्सामा पूर्व अथवा चाहिँ उत्तर कता पर्छ त्यो चाहिँ यहाँले जानकारी गराइदिनु होला, इन्डिकेट गराइदिनु होला। त्यस ठाउँमा भएका नकारात्मक पक्षहरू के के छन् र के के कुरालाई सुधार गर्नु पर्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। साना साना कुराले पनि मानव जीवनमा चाहिँ नि प्रभाव पारिराखेको हुन्छ वास्तुको कारणले गर्दाखेरि। वास्तु नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा प्रयोग छ यसको। यो पछिल्लो समयमा विश्वमै यसको प्रयोग बढ्दै नै गइरहेको छ। कतिपय देशहरूमा आफ्नो आफ्नो प्रकारले यसको प्रयोग गरिएको पनि पाइन्छ। जस्तै चाइनामा यदि हामी जाने हो भने फेङसुई अथवा चाहिँ नि पश्चिमा देशहरूमा, युरोपियन देशहरूमा वास्तुको प्रयोग चाहिँ नि हामीले गरेको पाउँछौँ। त्यस्तै पूर्वीय देशहरूमा वास्तु भनेर हामीले चाहिँ प्रयोग गर्छौँ। र कतिपयले के भन्नुहुन्छ भने विदेशमा वास्तुको प्रयोग हुँदैन, यहाँ मात्रै भनेर भन्नुहुन्छ। त्यो चाहिँ कस्तो हो भने त्यहाँका मान्छेहरू चाहिँ अत्यन्त व्यस्त हुनुहुन्छ। हरेक देशमा निम्न वर्ग, मध्यम वर्ग, उच्च मध्यम वर्ग र उच्च वर्गका मान्छेहरू चाहिँ रहेका हुन्छन्। निम्न वर्ग र मध्यममा पनि निम्न वर्ग, एउटा त निम्न वर्गका मान्छेहरू हुन्छन् कुनै पनि ठाउँमा, र मध्यम वर्ग पूर्ण मध्यम नभइसकेका र मध्यमभन्दा जुन मुनिका जुन वर्गहरू हुन्छन्, अथवा चाहिँ विदेशमा त यदि हेर्ने हो भने मध्यम वर्गीय मान्छे पनि हेर्ने हो भने कामले नै फुर्सद हुँदैन, बिहानदेखि बेलुकासम्म काममा दौडेको दौडे, आफ्नो विषयमा, आफ्नो परिवारको बारेमा, आफ्नो बारेमा सोच्ने फुर्सद पनि हुँदैन र त्यस अवस्थामा अन्य कुराहरू जानकारी नहुन पनि सक्छ। र त्यही ठाउँमा पनि एउटा इस्टाब्लिस अथवा चाहिने एउटा चाहिने हाइरार्की चाहिँ पुरा भएका व्यक्तिहरू अथवा चाहिँ आफ्नो चाहिँ एउटा लेभल मेन्टेन गरेका व्यक्तिहरू जो चाहिँ व्यापार व्यवसायमा चाहिँ अगाडि हुनुहुन्छ अथवा चाहिँ आफ्नो राम्रो चाहिँ एउटा प्रभाव बनाएर अगाडि बढिराख्नु भएको छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ प्रयोग गरिराख्नु भएको छ। यो विश्वव्यापी रूपमा नै होला, कसैले चाहिँ वास्तु भनेर प्रयोग गर्ला, कसैले चाहिँ फेङसुई भनेर प्रयोग गर्ला, अथवा चाहिँ कसैले कुनै अर्को नामबाट प्रयोग गर्ला। प्रयोग गर्ने तरिकाहरूमा केही परिवर्तनहरू होलान्, केही फरकहरू होलान्, तर सम्पूर्णले यसको प्रयोग चाहिँ गरेको हामीले पाउँछौँ। त्यसकारण हामी अगाडि बढ्नुपर्ने छ भने, अगाडि बढ्न खोजिरहेका छौँ भने हरेक कुराहरू बुझ्नुपर्ने हुन्छ, हामीले हरेक कुराहरू जान्नुपर्ने हुन्छ। जानेको छैन, बुझेको छैन भने एक्सपर्टहरूको सल्लाह लिएर पनि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। त्यसकारण वास्तुको प्रयोगले यहाँको जीवन आर्थिक, सामाजिक र मानसिक तिनटै पक्षमा चाहिँ नि सकारात्मक प्रभाव बनाएर यहाँहरूलाई अझै सहज ढङ्गले, सरल ढङ्गले अगाडि बढाउनको लागि, अगाडि लानको लागि सहयोग गरिराखेको हुन्छ।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
म जहाँ भए पनि मेरो घर या अफिस अब सुरक्षित छ, किनकि मलाई साथ दिएका छन् भिस्टाका ई सिक्युरिटी प्रडक्ट्सहरूले। जमाना स्मार्ट भएपछि सोच पनि त स्मार्ट हुनु पर्यो नि, होइन? देशभर 60वटा सर्भिस नेटवर्क भएको नेपालको एक मात्र securities product company Vista, innovation for life.
हामी जिज्ञासाको क्रममा रहेका छौँ र जिज्ञासा लिँदैछौँ सरस्वती रेग्मी। उहाँले लेख्नुहुन्छ, नैऋत्य कोण कस्तो कोण हो भन्नुभएको छ। नैऋत्य कोणले के के कुरालाई असर गर्छ भन्नुभएको छ। सरस्वतीजी, धेरै धेरै धन्यवाद जिज्ञासाको लागि। नैऋत्य कोणको विषयमा सोध्नु भएको छ। नैऋत्य कोण आफैमा खराब कोण होइन। नैऋत्य कोण एकदमै प्रभावशाली कोण हो त्यो। नैऋत्य भन्नाले साउथ दक्षिण, वेस्ट पश्चिम, मध्य दक्षिणबाट 22.5 डिग्री छोडेर त्यस पछिल्लो भाग र मध्य पश्चिमबाट 22.5 डिग्री दक्षिणतर्फ छोडेर त्यसको भाग, यो चाहिँ 45 डिग्रीको भाग हुन्छ। यो भाग नैऋत्य कोण हो। नैऋत्य कोणमा बस्ने मानिस एकदम पुरुषार्थी, नेतृत्व क्षमता एकदमै प्रभावशाली भएको, केही गरौँ भन्ने जोस, जाँगर, उत्साह भएको व्यक्ति हुन्छ। त्यसकारण नैऋत्य कोण आफैमा एकदमै राम्रो। नैऋत्य कोणले के के कुरालाई असर गर्छ भन्नुभएको छ। नैऋत्य कोणले कुनै पनि कुरालाई असर गर्दैन। हामीले गलत तरिकाले प्रयोग गऱ्यौँ भने त्यसको असर चाहिँ नि हामीमा देखिन सक्छ। नैऋत्य कोण आफूले केही पनि गर्दैन, हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ यो चाहिँ हाम्रो स्वविवेकको, हाम्रो ज्ञानको कुरा हो। नैऋत्य कोणलाई हामीले यदि गलत ढङ्गले प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा असर चाहिँ नि देखिन्छ। हामीले गलत ढङ्गले प्रयोग गर्नु पर्यो अनि बल्ल असर हुने हो। सर्पलाई यहाँले नजिस्काएसम्म टोक्न आउँदैन भनेको जस्तै हो यो पनि। त्यसलाई गलत तरिकाले जब हामी प्रयोग गर्छौँ त्यसको असर हाम्रो जीवनमा चाहिँ देखिन्छ। र नैऋत्य कोण यदि बिग्रेको छ भने त्यसले व्यापार, व्यवसाय, स्वास्थ्यदेखि लिएर थुप्रै कुराहरूमा चाहिँ नि असर गर्छ। त्यसकारण यो एकदमै प्रभावशाली ठाउँ, अत्यन्त महत्त्वपूर्ण ठाउँ भएको हुनाले यसलाई चाहिँ नि व्यवस्थित ढङ्गले, राम्रो ढङ्गले यसको प्रयोग गर्नुपर्ने हुन्छ। यो ठाउँ चाहिँ नि नेतृत्वको हिसाबले विशेष प्रभावशाली हुन्छ। हजुर दर्शकवृन्द, सरस्वती रेग्मीजीको विषयमा हामीले कुरा गऱ्यौँ।
वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि पात्रो एप्लिकेसन डाउनलोड गर्नुहोला। यति भन्दै आजको समय सकिएको छ। आउँदा दिनहरूमा वास्तुको नयाँ विषयवस्तुहरू यहाँका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।